मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको मधेश प्रदेश कमिटी सदस्य एवं युवा नेता कृष्णकुमार गुप्ता। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा।
धन्यवाद रामसुबलजी।
हजुर, जसरी अहिले जुन सात दलीय गठबन्धन बनेको छ, यो गठबन्धनको धरातल एकदमै कमजोर देखिएको छ र यो कहिले ढल्छ ठेगान छैन। राष्ट्रपति चुनावसम्म यसको भविष्य देखिँदैछ। त्यसपछि अब चुनावपछि फेरि यो नेकपा एमाले जसरी अब करिब 1.5 वर्ष पूर्ण रूपमा प्रतिपक्षमा बस्यो, त्यही अवस्थाको फेरि निर्माण हुँदैछ, फेरि त्यस्तै अवस्थातिर जाँदैछ एमालेको।
यो जुन सात दलको मिलेर जुन यो सरकार बन्या छ, जसले अब हामी अहिलेको सरकारी गठबन्धन भन्न सकिन्छ, त्यो भनेको एउटा ठुलो जगमा तयार भएको छ। हामी सबै जनतालाई पनि थाहा छ कि जुन दिन यो सरकारको निर्माण हुने ठाउँ बालकोटमा जब थियो, त्यही दिन तपाईँलाई थाहा छ कि लगभगमा कङ्ग्रेसकै प्रधानमन्त्री हुन्छ भनेर सबैजनाले बुझिसकेका थियो। इभेन कि शेरबहादुर देउवाजीलाई पनि थाहा थियो कि आज हामीहरूको सहमति नभए पनि भोलि म सबभन्दा ठुलो दलको नेताले मेरै प्रधानमन्त्री हुन्छ भनेर। तर एउटा कुरा के बुझ्नुपर्छ भने त्यही दिन चाहिने जब बालकोटमा प्रचण्डजी पुग्नुभन्दा पहिले नै त्यहाँ रवि लामिछानेजी हुनुहुन्थ्यो, सीके राउतजी हुनुहुन्थ्यो, अशोक राईजी हुनुहुन्थ्यो, रायन लिङ्गदेलजी हुनुहुन्थ्यो। भन्नुको मतलब के थियो भने प्रचण्डजी बाहेक लगभगमा सबैजना त्यहाँ पुगिसक्नु भएको थियो। र जस्तै कि 171, 70 71 जति सांसदहरू त्यहाँ लगभगमा पुगेको थियो। अब त्यसमध्ये यदि 32 जना हामी घटाइदिए पनि करिब 138 पुग्दो रहेछ। चाहन्थ्यो भने केपी ओलीज्यूले आफै नेतृत्व सरकार बनाउन चाहन सक्नुहुन्थ्यो उहाँ। तर केपी ओली कामरेड जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ चाहिँ नि एउटा दूरदर्शी नेता र उहाँलाई के लाग्यो भने यो देशलाई बचाउनु छ भने अहिलेको जुन विदेशीहरूको चलखेलमा जुन हिसाबले काङ्ग्रेसले काम गर्दै थियो, जुन हिसाबले काङ्ग्रेसले आफ्नै राष्ट्रपति बनाउन खोजेको थियो, आफ्नै प्रधानमन्त्री बनाउन खोजेको थियो र एमसिसी, एसपिपी लगायत विभिन्न कुराहरू जुन थियो नि विदेशीको इसारामा कामहरू गर्थ्यो, त्यसलाई रोक्नुपर्छ भनेर त्यो हिसाबले नै त्यो दिन एउटा गठबन्धन, सात दलको गठबन्धन निर्माण भएको हो। र यो गठबन्धनमा कुनै किसिमको धोका भयो भने यो देशलाई नै क्षति हुनेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो जुन प्रचण्डजीले यो गठबन्धनमा धोका दिनुहुन्न, इभेन कि तपाईँलाई थाहा छ यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ त्यसको अध्यक्ष रवि लामिछानेजी आफू सरकारको मन्त्रीबाट हटाएको छ, त्यस गठबन्धनबाट त वापस लिएको छैन। त मलाई लाग्छ कि यस मामलामा जुन अहिले मिडियामा कुराहरू आइरहेछ नि, त्यसमा कुनै सत्यता त्यस्तो छैन। यो गठबन्धन कायमै रहन्छ। आउने फागुन 25 गते जुन छ राष्ट्रपतिको चुनावमा एमालेकै क्यान्डिडेट चाहिँ त्यहाँ निर्वाचित हुनेछ र देशलाई बचाउने अभियान सुरु हुनेछ।
हजुर, तर जसरी कि माओवादी केन्द्रले राष्ट्रिय सहमतिको एउटा जुन रटान लगाएको छ, एमालेको उम्मेदवारलाई सघाउने भनेर देखिएको छैन। एमाले त खास गरी माओवादीले अथवा प्रचण्डले त राष्ट्रिय सहमति हुनुपर्छ, त्यसका लागि काङ्ग्रेस पनि त्यसमा हौसिएको छ। काङ्ग्रेसलाई लाग्छ कि राष्ट्रिय सहमति भनेको मेरै नेतृत्वमा हुन्छ भने काङ्ग्रेसले एउटा छुट्टै राष्ट्रपतिको उम्मेदवार तयार गर्दैछ।
यदि वास्तवमा प्रचण्डजीको भित्री चाहना यदि छ कि काङ्ग्रेसलाई हामी राष्ट्रपति दिन्छौँ भने त्यो त राष्ट्रपतिको चुनावमा त देखिहाल्छ। यदि त्यस्तो भावना छ भने के उहाँहरूले नेपाली जनतालाई मूर्ख बनाउन मात्रै कोसिस गरे हो कि अब यदि राष्ट्रपति काङ्ग्रेसले लिन्छ, सभामुख एमाले लियो, प्रधानमन्त्री माओवादीले लियो भने किन चुनाव गराउनु पर्यो यिनीहरूलाई? यो तीन चारजना नेता बसेर चाहिँ नि आफैमा बसेर आफै सिट बाँडफाँड गर्दा हुन्थ्यो नि त। जब नेपाली जनताले म्यान्डेट दिएको छ त्यो हिसाबले यदि काम भएन भने यसको मतलब त देशसँग गद्दारी हुन्छ। र मलाई लाग्दैन कि यो राष्ट्रपतिको चुनावमा प्रचण्डजीले यस्तो कच्चा खेल खेल्नेछ। यदि वास्तवमा यो त सही कुरा हो कि प्रचण्डजीको जुन मतभार छ करिब 7000 समथिङ हुन्छ, त्यो निर्णायकै हुन्छ, रियल कुरा हो। यदि उहाँले एमालेलाई धोका दियो भने यसको परिणाम तुरन्तै पाइहाल्नुहुन्छ। जस्तै कि हामी तपाईँ भन्छौँ नि कि 2 वर्षसम्म कन्टिन्यू सरकार रहन्छ, त्यसको बिचमा पनि धेरै खेला हुन सक्छ।
त्यो कुरा अब प्रचण्डजीलाई थाहा हुनुपर्ने हो। त्यसले मलाई लाग्छ कि लास्ट समयमा आएर जुन यो राष्ट्र सहमतिको अडान चाहिँ राम्रै कुरा हो, एमाले उठाएको क्यान्डिडेटलाई काङ्ग्रेसले पनि सहमति गर्दा पुग्यो नि त, त्यो गर्छ भने ठिकै हो, गरेन भने यो कसैले ठान्छ कि एमालेलाई हामी साइड गरेर यो सत्ता हातमा राख्छौँ अगाडि बढ्छौँ भने त्यो सम्भव हुँदैन। एमालेलाई जनताहरूले एक नम्बर पार्टी बनाएको छ, लोकप्रिय मतले गर्दाखेरि समानुपातिकमा सबभन्दा बढी मत एमालेलाई नै आएको छ, यस्तो घेराबन्दीको खिलाफ पनि। त्यसको मतलब के बुझ्नुपर्छ भने एमाले पार्टी बिनाको कसैले चाहन्छ गठबन्धन चलाउँछु यो हुन्छ भने त्यो ठुलो भुल हुनेछ।
हजुर, तर जसरी अहिलेको सरकारलाई काङ्ग्रेसले पनि विश्वासको मत दिएको छ, यदि माओवादी काङ्ग्रेसतिर ढल्कियो भने एमाले के गर्न सक्छ? काङ्ग्रेस पनि सरकारमा आउन सक्छ, एमाले फेरि प्रतिपक्षमा पुग्ने अवस्था आउँछ।
यस्तो छ, मान्नुहोस् ठिक छ, काङ्ग्रेसको जोड्नुहोस् र तपाईँले माओवादीको जोड्नुहोस्, माओवादीको 32वटा र काङ्ग्रेसको 89वटा, दुवै गर्दाखेरि तपाईँको 121वटा जति हुन्छ। 121वटा सांसद लिएर त सरकार बन्दैन।
अरू छ नि, जसपा छ, लोसपा छ।
अब तपाईँले एउटा कुरा अस्ति नै हेरिसक्नुभयो होला कि लोसपाका जुन अध्यक्ष मोहन ठाकुरजी हाम्रै अध्यक्ष केपी शर्मा ओलीजीकै गाडीमा बसेर अस्ति नै चाहिने बालकोटसम्म पुग्नु भयो। त्यसको मतलब के, उहाँले पनि एमालेलाई साथ दिन तयार छ। एउटा तपाईँले एउटा हेरिरहनु भएको छ सीके राउतजीको जनमत पार्टी हामीले नै साथ दिइरहेछ। इभेन कि रवि लामिछानेले त कुनै हालतमा एमालेलाई साथ छोड्दैन भनेर देखिरहेछ। अरू कुरा रह्यो उपेन्द्र यादवजीले पनि मलाई लाग्दैन कि एमालेको साथले गर्दाखेरि यति सिट पाएको छ। उहाँको पार्टीको अस्तित्व बचाइदिने पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले नभएको भए, उहाँले साथ नदिएको भए उहाँको पार्टी राष्ट्र पार्टी बन्नेवाला नै थिएन। त्यसले गर्दाखेरि अहिले सरकारमा नआउनु ठुलो अर्कै कुरा हो, तर एमाले खिलाफमा मलाई लाग्दैन कि उपेन्द्र यादवजीको जसपा पनि जान्छ भनेर। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यदि प्रचण्डजीलाई लाग्छ मैले काङ्ग्रेसलाई साथ दिन्छु भने त्यति बेला उहाँको बहुमत पुग्दैन र त्यति बेला अब अर्कै खेलामा जान सक्छ देश। त्यसले गर्दाखेरि प्रचण्डजीले त्यस्तो भुल गर्नुहुन्न भनेमा म विश्वस्त छु।
हजुर, तर सत्ता घटक जसरी अब जुन सरकारलाई अब प्रधानमन्त्रीका लागि प्रचण्डलाई जुन अब प्रस्ताव गरेका दलहरूमध्ये जसपा पनि हो, तर जसपा अहिलेसम्म सरकारमा गएको अवस्था छैन र जसपाका अध्यक्ष उपेन्द्र यादव जसरी अब कपिलवस्तुमै हिजो अस्ति भन्नुभयो, यो सरकारको अथवा प्रचण्ड सरकारको भविष्य राष्ट्रपति चुनावसम्म मात्रै छ, यसको मतलब के हो त?
वास्तवमा यो कुरा हामीले पनि मिडियाबाट थाहा पाएको हो, जसपा अध्यक्ष उपेन्द्र यादवजीले यस्तो कुरा गर्नुभएको छ। अब यसमा मलाई के लाग्दछ भने कि उहाँको विभिन्न विभिन्न खालका बार्गेनिङहरू पनि थियो। यो सरकारमा पनि आउनलाई उहाँले भन्दै हुनुहुन्थ्यो मलाई उपराष्ट्रपति दिनुपर्छ, यति मन्त्रालय दिनुपर्छ अनि मात्रै आउँछौ, राजनीतिक नियुक्तिहरू दिनुपर्छ भनेर उहाँको एउटा चाहना थियो।
भागमण्डल नमिलेर जसपा
भागभन्डा नमिलेर मात्रै चाहिँ उहाँ बाहिर बस्या हो, भागमण्डाकै लागि उहाँले चाहिँ नि रुकेर बस्या छ। अर्को कुरा, उपेन्द्र यादवजीले आफू पनि उम्मेदवारी दिएको ठाउँमा हेरिसकियो र मधेश प्रदेश मात्रै होइन, तपाईँले एउटा कुरा यो पनि थाहा छ कि उपेन्द्र यादवजी योभन्दा पहिला विभिन्न सभाहरूमा विभिन्न मिडियाहरूमा भनिसकेका छ, त्यति बेलाको जुन गठबन्धन थियो काङ्ग्रेस माओवादी एकीकृत समाजवादीहरूको गठबन्धनमा जुन हुनुहुन्थ्यो उहाँले आफै भने हो, कति सभाहरूमा भने अब मिडियाहरूमा आएको कुरा हो कि उहाँले के भन्नुभएको थियो भने कि अरू यो जुन त्यति बेलाको सरकारी गठबन्धन थियो त्यति बेलाको तत्कालीन चुनावभन्दा पहिलाको उसले चाहिँ नि उपेन्द्र यादव पार्टी राष्ट्रपति नबनाउनलाई थोरै सिट दिएको थियो।
काङ्ग्रेस नेतृत्वको।
त्यति बेला हाम्रो नेकपा एमाले उदार भएर धेरै सिटहरूमा हामी सहमति गरे र उहाँको पार्टीले राष्ट्र पार्टी बनाउनलाई हामी मद्दत गरे। यदि उहाँ पनि एमाले खिलाफ आउँछ भने उहाँको अस्तित्व पनि रहँदैन।
हजुर, तर जसरी अस्ति संसद बैठक पश्चात जसरी अब लोसपा अध्यक्ष मोहन ठाकुरजी केपी ओलीजी गाडीमा चढेर बालकोट पुग्नुभयो, कहाँ जानुभयो, सँगै जसरी जानुभयो उहाँसँग, यसबिचमा केही सहमति भयो कि अब मोहन ठाकुरलाई प्रधानमन्त्री रूपमा सार्न सक्छ लोसपा एमाले?
होइन, प्रधानमन्त्री र राष्ट्रपतिको कुरा त हुँदैन मोहन ठाकुरज्यूलाई। एउटा कुरा केसम्म हो भने अब हाम्रो अध्यक्ष जुन हुनुहुन्छ राष्ट्रिय नेता हुनुहुन्छ, केपी ओलीजी राष्ट्रिय नेता हुनुहुन्छ र उहाँको सधैँ तपाईँ हेर्नुभयो कि जति बेला सीके राउतजी सशस्त्र मतलब आफ्नो एजेन्डा राख्नु भएको थियो कि मधेस अलगै गर्नुपर्छ, उहाँले शान्तिपूर्ण राजनीतिमा ल्याउनु भयो, विखण्डनको एजेन्डा छोडाउनु भयो। त्यस्तै गरेर अब मोहन ठाकुरको पनि शक्तिलाई उहाँले एमालेलाई सघाउनलाई चाहिँ नि आग्रह गर्नुभयो, गाडीमा आउनुभयो, त्यो राम्रो कुरा हो नि। सबै नेतालाई सम्मान दिनुभयो, मोहन ठाकुरजीलाई सम्मान दिनुभयो, आफ्नै गाडीमा लानुभयो। यसको मतलब के छ भने राष्ट्रहितमा काम गर्नु पर्यो भनेर कुरा गर्नुभयो। किनभने यो कुरा हामी तपाईँ सबैलाई थाहा छ, मोहन ठाकुरको पार्टीले जम्मा 3वटा सिट जितेको छ, चारवटा जम्मा चारवटा सिट जितेको छ।
चारवटा।
त्यसबाट कहाँ राष्ट्रपति हुन्छ र? सम्भवै हुँदैन।
तर एउटा मोहन ठाकुर त एउटा राष्ट्रिय सहमतिको व्यक्तित्व त बन्न सक्नुहुन्छ नि। उहाँको जुन किसिमको नेपालको राजनीतिमा लगानी छ, सर्वमान्य नेता हुनुहुन्छ, उहाँलाई एमाले राष्ट्रपतिको रूपमा किन अगाडि बढाउन सक्दैन?
यस्तो छ, एमाले पार्टीमा आफै एक से एक नेताहरू छन् जसले गणतन्त्र ल्याउनको लागि आफ्नो धेरै ठुलो त्याग तपस्याहरू गरेका छन्। मोहन ठाकुरजी त काङ्ग्रेस ब्याकग्राउन्डको हुनुहुन्न, उहाँ त डेमोक्रेट हुनुहुन्छ र उसलाई डेमोक्रेट पछि उहाँ छुट्टै मधेसवादी दल गठन गरेर बस्नु भएको छ। उहाँलाई एमाले यदि राष्ट्रपतिको उम्मेदवार बनायो भने हाम्रो पार्टीभित्र पनि त धेरै कुराहरू हुन्छ नि त। हाम्रो पार्टीको अरू सांसदहरू, अरू जुन राष्ट्रपतिको लागि क्याबल मान्छेहरूसँग त घात हुन्छ नि। र हाम्रो अध्यक्षजीले त्यो कुरा बुझ्नुहुन्छ, हाम्रो अध्यक्षजी त्यस्तो कुरा गर्नुहुन्न, किनभने नेपाली जनताको म्यान्डेट हो कि राष्ट्रपति चाहिने नेकपा एमाले पाउनुपर्छ। त्यसकारण त हाम्रो कमरेड केपी ओलीजीले त्याग गर्नुभयो र प्रधानमन्त्री बन्नु भएन, तर देशलाई बचाउनको लागि यस्तो ठुलो अहिलेको गठबन्धन बनाउनु भएको, सात दलीय गठबन्धन बनाउनु भएको छ। आफू नभए पनि देशलाई कसरी अगाडि लाने त्यो दिशामा। त्यसै कारण एमालेकै क्यान्डिडेट चाहिने राष्ट्रपति बन्ने हो, त्यसमा दुई मत छैन। जहाँसम्म कुरा छ, हुन त इच्छा त सबैको हुन्छ, मोहन ठाकुरजीको पनि होला, अब उपेन्द्र यादवजी पनि भन्छ मलाई मेरो पार्टीलाई उपराष्ट्रपति चाहियो हैन, अरू विभिन्न काङ्ग्रेसको त भइ नै हाल्छ। त्यस्ता त्यस्ता त आखिर राजनीति हो, राजनीतिमा यस्तै टाइममा चलखेल हुने हो, त्यो कुराहरू हो। तर मलाई के लाग्छ भने हाम्रा आदरणीय नेता अध्यक्ष केपी शर्मा ओलीजीले जुन लाइन लिनुभएको छ नि, त्यो लाइनमा प्रचण्डजीलाई पनि सहमत हुनैपर्छ। लास्टसम्म पनि राष्ट्रपतिको चुनावमा एमाले क्यान्डिडेटलाई सघाउनै पर्छ। सघाएन भने भोलि गएर देशमा दुर्घटना हुने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई मध्यनजर गरेर प्रचण्डजीले पनि यो गठबन्धनबाट दायाँ बायाँ हुनुहुन्न भन्नेमा हामी विश्वस्त छौँ।
हजुर, मानौ यदि एमालेकै अब राष्ट्रपतिको उम्मेदवार त एमाले उठाउँछ नै भनेपछि एमालेका आकाङ्क्षीहरू सम्भावित उम्मेदवार को हुनुहुन्छ त?
एमालेमा हाम्रा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षजी पनि आकांक्षी हुनुहुन्छ, त्यहाँ हाम्रा अर्का उपाध्यक्ष सुभाष नेमाङजी पनि हुनुहुन्छ, अर्का उपाध्यक्ष हाम्रा अष्टलक्ष्मी शाक्यजी पनि हुनुहुन्छ। अरू अरूको कुराहरू पनि आइरहेछ, हाम्रो सत्यनारायण मण्डलजीको पनि इच्छा छ, विभिन्न विभिन्न ठाउँहरूमा हामी देखिरहेको छौँ। अब अरू अरूको पनि होला, भित्रभित्रबाट होला। अब त्यसमध्ये अब कसलाई बनाउने हो त्यो पार्टीको निर्णय हुन्छ। हाम्रो पार्टीमा के छ भने एकचोटि जबसम्म उम्मेदवार बन्दैन त सबैजना इच्छा राख्न मिल्छ, जब पार्टीको अधिकारी निर्णय भइसकेपछि त्यो व्यक्ति हुन्छ। अब त्यसमा मलाई लाग्छ जुन सबल सुयोग्य व्यक्ति हुन्छ उहाँ नै राष्ट्रपति बन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एमाले सार्ने व्यक्ति जुन हुन्छ नि त्यसमा राष्ट्र सहमति गर्दा पनि राम्रै हुन्छ, तर कङ्ग्रेसको खोल्टामा बल छ, उसले के गर्छ गर्दैन त्यो थाहा भएन।
हजुर, खास गरी एमालेबाट राष्ट्रपतिको उम्मेदवार हुने भनेको केपी ओलीको, एमाले अध्यक्ष केपी ओलीको उहाँको कुरा मान्ने व्यक्ति नै हुनुपर्छ भन्ने देखिन्छ अहिलेसम्म।
एउटा कुरा छ, केपी ओली आफू नै चाहिने के छ भने देशलाई हित हुने काम गर्ने व्यक्ति हो र उहाँले के छ भने वास्तवमा कोही त्यस्तो व्यक्ति आइदियो जो चाहिने केपी ओलीकै लाइनमा चल्ने मान्छे हो, किनभने केपी ओलीसँग न त छोरा छ न त छोरी छ, उहाँले भ्रष्टाचारको भय पनि सुन्न चाहनुहुन्न, उहाँ इमान्दारीपूर्वक देशलाई सञ्चालन गर्न चाहन्छ, भ्रष्टाचार निर्मूल गर्न चाहन्छ, देशलाई समृद्ध बनाउन चाहन्छ र उहाँले के चाहन्छ भने समृद्ध नेपाल र सुखी नेपालीहरू होस् भनेर त्यो लाइन मिल्ने मान्छे हाम्रो पार्टीभित्र धेरै छन्। र वास्तवमा त्यो लाइन मान्नु मतलब केपी ओलीको लाइन होइन, त्यो त देशको आवश्यकता हो। त्यस्तो इमान्दार व्यक्ति जुन हुन्छ नि त्यो केपी ओलीको लाइन मान्नु मतलब उहाँको जुन विचार छ त्यो विचार त सर्वमान्य विचार हो, देश हितको विचार हो। त्यो वास्तवमा त्यो मान्छे बन्नुपर्छ, म पनि सहमत छु। त्यस्तै मान्छे चाहिँ नि राष्ट्रपति हुनुपर्छ र त्यस्तै मान्छेले गर्दाखेरि मात्रै हाम्रो देशले पनि हित गर्न सक्छ र त्यसले गर्दाखेरि मात्रै हाम्रो देशमा पनि भोलि गएर, किनभने हाम्रो देश यस्तो ठाउँमा संसारको छ कि हाम्रो वरिपरिमा लगभगमा 40% जनसङ्ख्या छ र भूगोलको हिसाबले हामी यस्तो संवेदनशील ठाउँमा छौँ। हामीले एउटा गलत गर्यो भने त्यसले गर्दाखेरि हाम्रा ठुला ठुला छिमेकीहरू छ, अमेरिकाको पनि त्यस्तै नजर छ, युरोपियन युनियनको त्यस्तै नजर छ। त्यसले गर्दाखेरि एकदम स्वच्छ छविको मान्छे, एकदम राम्रो मान्छे, देश हितलाई सोच्ने मान्छे आएन भने त्यति बेला दुर्घटनामा पर्न सक्छ हाम्रो देश। हामीले फुके फुकेर यहाँ पहिला चाल्ने ठाउँ हो।
हजुर, जसरी कि नेकपा एमालेका नेता, एकजना नेता, उहाँ मेडिकल व्यवसायी पनि हुनुहुन्छ, दुर्गा प्रसाई, उहाँ अहिले राजा फेरि राजतन्त्र आउनुपर्छ अथवा राजा फेरि आउनुपर्छ भनेर उहाँ एउटा महाअभियान चलाउँदै हुनुहुन्छ। भनेपछि यो एमाले अहिलेसम्म उहाँले कुनै किसिमको न त कारवाही गरेको छ न स्पष्टीकरण सोधेको छ। यसको अर्थ एमाले अब राजा ल्याउन खोज्दैछ बुझ्दा हुन्छ?
यो कुरा मैले पनि डिफ्रेन्ट मिडियाहरूबाट थाहा पाउँदाखेरि व्यक्तिगत मलाई पनि धेरै दुःख लागेको छ। किनभने हाम्रा जुन अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीजी हुनुहुन्छ, देशमा राजा फाल्नुपर्छ भनेर 14 वर्ष जेल बस्या हो, गोलघर बस्या उहाँको कहानी सुन्नुहुन्छ भने दुःख लाग्छ हामीलाई, एकदम कस्तो भित्रबाट मतलब त्यो उठेर आउँछ। अब देशमा यो जुन गणतन्त्र आइसकेको छ, अब यो गणतन्त्रको विरोधमा हाम्रो पार्टीका कुनै नेताले आवाज उठाउँछ भने त्यो मलाई लाग्छ पार्टीलाई मात्रै होइन, यो देशको जनताले पनि त्यस्तो व्यक्तिलाई स्वीकार गर्दैन। र जहाँसम्म तपाईँ कुरा भन्नुहुन्छ कि एमाले चाहेको कुरा होइन, यसमा त म तपाईँलाई ठौवा भन्न सक्छु। एमाले चाहेको भए एमाले त आफै पार्टीबाट आधिकारिक आउँथ्यो नि, पार्टीको आधिकारिक ठाउँबाट कुनै ठाउँबाट चाहिँ यस्तो कुराहरू आएको छैन कि राजा ल्याउनु पर्छ, यस्ता कुराहरू छैन। तर त्यसमा भएका वास्तवमा दुर्गा प्रसाईजी किन चाहिँ नि राजा ल्याउनु पर्छ भन्ने अभियानमा लागेको हो, त्यो हामीलाई थाहा छैन।
पार्टीले अहिलेसम्म कुनै कारवाही पनि गरेको छैन।
पार्टी, हाम्रो पार्टी यस्तो छ कि हाम्रो पार्टी एउटा सिस्टममा चल्ने पार्टी हो। अब उहाँसँग मलाई लाग्छ भित्रभित्र कुनै स्पष्टीकरण सोधेको हुनुपर्छ, होइन भने यसै खुलाआम यदि उहाँ गर्नुहुन्छ भने उहाँले आफै पार्टी परित्याग गरेर जानुपर्छ। सबै मान्छेलाई स्वतन्त्रता छ, उहाँ चाहन्छ भने त्यो अभियानमा लाग्नुपर्छ। उहाँको एक दुईवटा कुरा मैले हेर्दाखेरि बडा दुःख लाग्छ कि उहाँले खोइ उहाँमाथि ब्याङ्कको धेरै लोन छ कि जे पनि इन्टरभ्यूमा खालि ब्याङ्ककै कुरा गर्छ, ब्याङ्कको लोनकै कुरा गर्छ। हुन त त्यो छ, हामीहरूको समाजमा त्यो सिस्टम बनाउनु पर्छ। खोइ ब्याङ्कको धेरै लोन भएर त्यस्तो गरे हो कि आफू असुरक्षित भएर त्यस्तो गरे हो कि खोइ अब कुन हिसाबले उहाँ चाहिँ नि राजा ल्याउनु पर्छ जुन अभियानमा लागेको छ, त्यो स्वीकार्य हामी नेकपा एमालेको कुनै पनि कार्यकर्ताले त्यसलाई स्वीकार्दैनौँ, हामी जस्तो कुनै कार्यकर्ता स्वीकार्दैनौँ। र मलाई लाग्छ हाम्रो पार्टीले पनि त्यसलाई कुनै हिसाबले स्वीकार्दैन। किनभने राजा ल्याउनु भनेको यो त हामी मरेको लासलाई जगाउनु हो, बचाउनु हो, उठाउनु हो, त्यो सम्भव हुँदैन अहिलेको समयमा। अर्को कुरा के छ भने यहाँ विभिन्न शक्तिहरूले चाहन्छ कि देशमा खलबल मचोस् ताकि हामी यस्तो गरौँ, सङ्घीयताको विरोधमा जाओस्। त्यो जसले सोचे पनि त्यस्तो गलत कुराहरू सोच्ने मान्छे हुन्छ। देशमा सङ्घीयता, यो गणतन्त्र कुनै हालतमा हटाउनु हुँदैन। देशको खर्च कटौती गर्ने धेरै उपायहरू छन्। हामीहरूको देशमा जुन हामीहरू हेर्छौँ कर्मचारी तन्त्र, केही कर्मचारीहरू बहुत इमान्दार, बहुत स्वच्छ छविको, बहुत काम गर्ने खालका छन्। केही कर्मचारीहरू भ्रष्ट छन्, केही कर्मचारीहरू मतलब कामै न त्यति कर्मचारी कामै छैन देशमा, त्यस्ता कर्मचारी निकाल्नुपर्छ र देशलाई सिस्टममा ल्यायो भने प्रदेशहरूको पनि केही मन्त्रीमण्डल सानो गर्नुपर्छ, त्यहाँ पनि अन्नेसरी कर्मचारी हटाउनुपर्छ। चुस्त दुरुस्त गर्यो भने यो गणतन्त्र, यो जुन गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र हो, न कि राजतन्त्र हो। जसले सोच्छ राजतन्त्र ल्याउनुपर्छ भने त्यसलाई मैले बाउला मतलब पागल ठान्छु, बौला मान्छे ठान्छु। र त्यस्तो अभियानमा मेरो पार्टीकै कुनै मान्छे किन लागेको छैन भने त्यो पनि देश विरोधी, गणतन्त्र विरोधी मान्छे हो। त्यस्तो मान्छेलाई हामी कसैले पनि साथ दिँदैनौँ।
हजुर, अब जसरी नेकपा एमाले मिसन ग्रासरुट भन्ने एउटा अभियान चलाउन लागेको हो, सुरु गर्दैछ, के हो यो मिसन ग्रासरुट?
एकदम यो हाम्रो पार्टीले आवश्यक ठानेको मिसन हो, मिसन ग्रासरुट। किनभने हाम्रो पार्टीले एउटा कुरा के देख्यो भने कि जनताले सबभन्दा बढी मत नेकपा एमालेलाई दिएको छ, लोकप्रिय मतबाटै क्लियर हुन्छ। तर पनि कति ठाउँहरूमा हाम्रो पार्टी हारेको छ। अब हाम्रो पार्टी हार्नुमा दुईटा कुरा थियो, एउटा आन्तरिक कुराहरू पनि थियो, पार्टीका आफ्नै पार्टीका नेताहरूले आफ्नो स्वार्थको लागि आफ्नै कमरेडहरूलाई हराएको छ। अब हाम्रो पार्टीको त्यो निर्णय हुँदैन, जबसम्म टिकट पाइँदैन सबैले आफ्नो अधिकार जमाउनु पायो, म पाउँछु, म पाउँछु, पाइसकेपछि मिलेर जिताउनु पर्थ्यो, त्यो कुरा गरेको छैन, त्यो विश्वासघात हो। अरू कुरा के छ भने अहिलेसम्म पनि नेपालका लगभग तपाईँ भन्नुहुन्छ भने 85-90% जनता भनेको कम्युनिस्ट माइन्डेड हो, गरिब जनताहरू छन् जुन चाहिँ नि कम्युनिस्टको सिद्धान्त, हाम्रो नेकपा एमालेको सिद्धान्त मानेर अगाडि बढ्ने मान्छेहरू छन्। त्यस्तो हुँदाहुँदा पनि आखिर किन अरू दलहरू किन बढी सिट जित्यो, काङ्ग्रेसमा भन्दा हामीभन्दा कसरी बढी सिट जित्यो? यसमा त हुन त विभिन्न कुराहरू छन्। हाम्रो पार्टी आफै फुटेको अवस्था थियो, माधव नेपालले अलिकति सानो टुक्रा लगेको थियो, विभिन्न कुराहरू छन्। अब त्यही कुराहरूको लागि के छ भने हाम्रो पार्टीले 2 महिने अभियान सुरु गरेको छ, मिसन ग्रास रुट। यसको शुभारम्भ 5 गतेदेखि भइरहेछ। आदरणीय श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीकैबाट भइरहेछ। विभिन्न प्रदेशहरूमा पनि हाम्रो कार्यक्रमहरू हुनेवाला छ। मध्य प्रदेशका जिम्मेवारी हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजी हुनुहुन्छ त्यसमा। त्यस्तै उहाँकै टिममा लालबाबु पण्डित, गुरु बराल, त्यस्तै गरेर सीता पौडेल, रघुवीर महासेठजीहरू पनि हुनुहुन्छ त्यहाँ। त्यस्तै गरेर के छ भने हरेक प्रदेशमा छुट्याइएको छ। र यस मिसनले के गर्छ भने, यसमा के गरेको छ भने जति पनि हाम्रो आधिकारिक नेताहरू थियो, केन्द्र सदस्यहरू, केन्द्र सदस्यलाई कुनै सप्तरी छ भने उसलाई सिराहामा पठाएको छ, कोही सिराहाको छ भने धनुषामा पठाएको, धनुषा छ भने पर्सामा, मतलब कि आफ्नै जिल्लामा नभएर अरू अरू जिल्लामा जिगज्याग प्याटर्नमा पठाएको छ। र त्यहाँबाट ग्रासरुटको हाम्रो कार्यकर्ताले के चाहन्छ, किन काम मिस भयो पार्टी, कसको कारणले मिस भयो, किनभने हाम्रो पार्टीमा पनि व्यतिथिहरू भइसकेको थियो, कुनै नेता भइसकेको छ आफ्नो स्वार्थको लागि पार्टीलाई दाउमा लगाइदिएको छ होइन। र त्यस्ता त्यस्ता गतिविधिहरूलाई पनि नियन्त्रण गर्नलाई के गरेका छन्, विभिन्न ठाउँका मान्छे, कोही पर्साको मान्छे सप्तरीमा आएको छ, कोही सप्तरीको मान्छे पर्सा गएको छ, कोही धनुषा गएको छ, विभिन्न हिसाबले के गरेको छ भने विभिन्न नेताले विभिन्न ठाउँमा पठाउँदाखेरि हाम्रो पार्टीको एक्चुअल अवस्था के छ र हामीलाई के के कुराहरूमा ध्यान दिनुपर्छ, कसरी पार्टीलाई सुदृढीकरण गर्न सकिन्छ, जनताको लागि कसरी हाम्रो पार्टी काम गर्न सकिन्छ भनेर यो 2 महिनामा हामीले सबै तथ्याङ्क सङ्कलन गरेर ल्याउने, त्यसपछि हाम्रो पार्टीको एउटा योजना बन्ने, हामी यो हिसाबले अगाडि बढ्छौँ र त्यो हिसाबले हामी अगाडि बढेर अहिले जबसम्म हामी सहायक हिसाबले सरकारमा छौँ, अहिले प्रचण्डजीले नेतृत्व गरेको तर सहायक हिसाबले छौँ, पछि हामी आफ्नै नेतृत्व गर्दा पनि आफ्नो त्यो के के आवश्यकता छ जनताको त्यो हिसाबले हामी कार्यान्वयन गरेर नै हाम्रो अहिले मिसन ग्रासरुट सञ्चालन गरेको छौँ र त्यो हाम्रो बहुत फ्रुटफुल हुनेछन् र त्यसबाट सबै जनताहरूले लाभान्वित हुनेछन्, पार्टीका गतिविधिहरू जुन खराब गतिविधिहरू ठिक हुनेछन्, राम्रो ऊर्जामान नयाँ युवाहरू अगाडि बढ्नेछन् जसमा क्षमता हुन्छ। अब जुन हाम्रो अग्रजहरू उहाँले सम्मान दिन्छौँ, हामीहरू सम्मान दिने ठाउँमा राख्छौँ, यो होइन कि अग्रजहरूलाई पछाडि गरिदिने, उहाँहरूले जुन चाहिन्छ त्यो ठाउँहरू राख्ने हो र काम गर्नेलाई युवाहरू पनि अगाडि बढ्छ भने त्यो सबै कुराले नेतृत्वमा छलफल भएर नै हामी निष्कर्षमा पुग्नेछौँ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब मधेस प्रदेशमा नेकपा एमाले पनि अहिले सरकारमा सहभागी छ। गत 5 वर्ष पूर्ण रूपमा नेकपा एमाले मधेस प्रदेशमा प्रतिपक्षमा थियो, यसपालि अहिले सरकारमा गएको छ। नेकपा एमाले मधेस प्रदेशको सरकारमा जाँदा त्यहाँ के कस्ता परिवर्तनहरू देख्न सकिन्छ?
एक्ज्याक्टली तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। नेकपा एमाले अहिले मधेश प्रदेशका सबभन्दा ठुलो दल हो। हामी प्रदेशमा पनि हेर्दाखेरि लगभग 25वटा सांसद पुगिसकेका हो, सङ्घमा हाम्रो 9वटा सांसद छ। हामी सङ्घमा पनि प्रदेशमा पनि मधेसको सबभन्दा ठुलो दलको हैसियतले आखिर हुनुपर्थ्यो के भने हाम्रै पार्टीको नेतृत्वमा त्यहाँ सरकार बन्नु पर्थ्यो, तर हाम्रो पार्टी ब्रोड माइन्डेड पार्टी हो। हामीहरूले क्षेत्रीय दलहरूको लागि नै नेतृत्वमा हामीहरू सरकारमा गएको छौँ। जस्तै कि समाजवादी, सङ्घीय समाजवादी जसपा जुन छ, जसपा पार्टीकै नेतृत्वमा हामी सरकारमा गएको छौँ। तर योचोटि के हुनेवाला छन् भने मधेसका जनताले नेकपा एमालेलाई सबभन्दा ठुलो पार्टी बनाएको छ, रोजेको छ। यसको मतलब हामीहरूको जुन कुराहरू छ, जस्तै कि तपाईँलाई थाहा छ हाम्रो पार्टी नै गरिब जनतामुखी पार्टी हो। गरिब जनताहरूले पाउने सुविधाहरू पाउनुपर्छ त्यहाँबाट र त्यहाँ भ्रष्टाचारको भय पनि हुनु पर्दैन, किनभने योभन्दा पहिला सरकारमा धेरै भ्रष्टाचारका काण्डहरू हामी सुने। हामीहरूको दुईटा कुरा हुन्छ कि जनताहरू, मधेसका जनताहरूको चाहना के छ, उनीहरू कसरी समृद्ध हुन सकिन्छ। वास्तवमा कृषिकै कुरा गर्ने हो भने मधेस चाहिँ नै कृषिको उर्वरक भूमि भएर पनि त्यहाँ राम्रोसँग उब्जाउ भइरहेको छैन, किनभने त्यहाँ समयमा मल खाद पाइरहेको छैन, बिउ बिजन पाइरहेको छैन, सिँचाइ पाइरहेको छैन, त्यसलाई कसरी हामी व्यवस्थित गर्ने। अर्को कुरा के छ भने शिक्षाको स्थिति लिनुहुन्छ भने एक समय थियो हाम्रो सप्तरी जिल्ला 1 नम्बरमा थियो शिक्षाको स्तरमा, अहिले कहाँ कहाँ खसिसकेको छ। मध्य प्रदेशकै सबै जिल्लाहरूको शिक्षाको स्तर हेर्नुहुन्छ भने एकदम तल तल गइरहेछ। त्यस्तै बेरोजगारीको पनि समस्या छ त्यहाँ। त्यस्तै गरेर त्यसमा मध्य प्रदेशमा स्वास्थ्यको हामी कुरा गर्छौँ भने त्यहाँ ठुला ठुला हस्पिटलहरू त अहिले पनि छ, तर ठिक ढङ्गले काम गरिरहेको छैन। त्यहाँ के गर्छ भने त्यो डक्टर चाहिँ नि सरकारी पनि बसेको हुन्छ, प्राइभेट क्लिनिक खोलेर मजाले कमाइरहेको हुन्छ। त्यस्ता व्यतिथिहरूलाई बन्द गर्नलाई हामीहरूले योचोटि जुन छ मध्य प्रदेशमा चुस्त र दुरुस्त हिसाबले सरकार सञ्चालन गर्नलाई नै हामी गएको छौँ र यो जनताको म्यान्डेट हिसाबले, जनताको आकाङ्क्षा हिसाबले हामी सबै कामहरू त्यहाँ गर्नेछौँ। र योचोटि मलाई लाग्छ कि एमाले गर्न सक्ने दुईटा काम हुन्छ, एउटा भ्रष्टाचार र व्यतिथिलाई अन्त गर्छ, अरू कुरा के हुन्छ भने जनतालाई लाभ हुने योजनाहरू, कामहरू त्यहाँ अगाडि बढ्नेछ र त्यहाँ बिचौलियाहरूको अन्त गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ राम सुकुलजी लगायत पुरै मधेसवाणी टिमलाई धेरै धेरै धन्यवाद कि यस्तो अब संवेदनशील समयमा मलाई बोल्ने मौका दिनुहुन्छ। तपाईँ मार्फत यो मधेस मात्रै होइन, पुरै नेपालको जनताले जुन सुनाउने मौका पाउँछ त्यसलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका मधेश प्रदेश कमिटी सदस्य कृष्णकुमार गुप्ता।